त्यो बेलामा पानी सानो खेतमा गएर पनि बिजलीको त्यो कोइलोले
झ्याउला निस्क्यो कोही बाबा।
हामी त बेलुका पिने कि राति चल्छ यहाँबाट।
राति बिग्रिने बत्ती रहेछ नि अहिले त। उता हिँड्ने थियो कोही बाबा, अहिले त कति सफा छ है।
तपाईँको अब उ त्यो हो एउटा, ए उ त्यो बाजी हो।
त्यो पनि हो, त्यो र यो, त्यो र यो सोमेको हो।
हजुर। ए
घटो धेरै छिटो छ नि, एकचोटि त म 15 बाटी लिएर आएको, उज्यालो नभएर आएको, घरबाट रात परेँ।
हजुर।
अलरेडी कामी हिँड्ने बेलामा।
अहिले छिटो छ।
अहिले छिटो छ नि। चाहिँ तपाईँको हो, सन्तोष दाइ चाहिँ तपाईँको हो।
हजुर। होइन, म छुट्टै हो। म ए सन्तोष दाइ हेर्न जानुभयो भने त्यहाँ दाइलाई सोद्धाखेरिको दाइ पछि हामी पिन्नु पऱ्यो त।
आउनुभयो थियो
ए
त्यहाँ आमाले दुईचोटि आउनुभयो थियो।
तपाईँ पछि हामी पिन्न बेलुका भयो नि, भोलि बिहान भयो नि, पालो राख्नु पऱ्यो कि नि।
बत्ती छ कि राति पिसिदिनु
अगाडि पिस्छ त्यहाँ त हामी त 9-10 बजीसम्म भ्यायो नि पिन्नु त।
तर यहाँ नजिकै छ त।
हामी त थाहा छ।
पानीले हो क्या?
पानी छ नि उयो बाहिरबाट त मिलमा त कति गर्नु पर्दैन।
हजुर।
थाहा पछि गोकुलतिर कोही मिलमै पिस्छ कि, मिलमा त
मिलमा लाग्छ होला है, मिलमा।
हजुर।
है, मिलमा पनि त्यसो हामी मिलमा पिसाउनु उता यो चाहिँ हो यता त।
मिलमा होला नि साउदी। अब यो सातुहरू फापरहरू मात्र यता पिस्छ क्या अरे, अर्को त उति पिस्छ। धुप पनि पिस्छ है, सानो धुप पनि पिस्छ है।
हजुर। पिस्छ त्यो त धोको।
यस्तो अलिक सजिलो बनाएको। तर त्यो कामीको त न निकाल्ने भाँडा गरिएको छैन न।
म होला नि, म पहिला आएको त बिहान आएछ नि 12 बजी।
मजाले बिहानै भनेको।
भीमा दाइ बिहान आएर त अनि यहाँ मान्छे त उता आउँछ नि।
कसैले आउँछ, अहिले आउँछ, अनि बुधबार हुन्छ, दुई किसिमको त कहाँ हुन्छ त अनि।
अनि मैले जुमालाई फोन भनेको,
आमाको भन्दैन, मैले फलानाको भन्दैन,
आमाको भनेको न जुमाले।
आमाको त आमाको, बाबा आमा भन्नु पर्दैन। निमा गुरुङ गागा मेरो ढुङ्गा तालो यो गाउँको हो, मैले ठेक्का लिएको हो। वर्षमा 3000 छ एक वर्षको। बिग्रियो भने सबै फर्काउनु पऱ्यो, के गर्नु सबै गर्नु पऱ्यो। पानीको समस्या त छैन अहिले त, खेतको पानी हो कि रोक्दैन, त्यति हुँदैन। अब एक सिजन हिउँदोमा अलि हुन्छ, ज्यादै हुँदैन। त्यति हो। अब यो मङ्सिर पुस माघसम्म यो अब तपाईँको गहुँ, जौ, फापर, खाजा, सातु, के अरे फापर छ।
ए
अब यो 12 के अरे एक मुरीको तपाईँ एक पाती दिन्छ।
अब यहाँ उवा बोकेर आएपछि आमा
ठिकै छ, ठिकै ठिकै छ।
कमाइ कस्तो छ?
त्यो त अब गाउँको मान्छेहरू टेम टेममा आउँछ, अब उनीहरू के के पिस्नु मन लाग्छ त्यो अलिअलि आउँछ।
मान्छेहरू?
अब जोमसोम छ, अरू त छैन यहाँ त। स्याङमा नि छ, यहाँ छिनी गाउँको अनि यहाँ जोमसोममा कोही।
मेरो नाम सुमा खनाली। ठेगाना यहाँ छिने। म पोखरा बस्छ के अरे, म अहिले पोखरामा उवा पिनेर लाने भनेर घट्टामा पानी घट्टामा पिन्न आएको।
हजुर।
तल लैजाने सातु र फापर छ। घट्टामा पिसेको चाहिँ राम्रो हुन्छ अरे क्या, गनाउँदैन अरे, अलिक हुन्छ नि त त्यो चाहिँ। छ भन्दा त तल लाँदा चाहिँ हामीलाई यो अलिकति बढी टिकाउ हुन्छ अरे क्या, घट्टामा पिनेको, पानी घट्टामा पिनेको। यो खासै झन्झट छैन, ठिकै छ। समय त लाग्छ के अरे। अब
अहिलेको समयमा यो गाउँघरतिर उत्पादन हुने अन्नबालीहरूमा भएसम्म चाहिँ त घट्टमै पिसेर खाँदाखेरि स्वास्थ्यको लागि एकदम राम्रो। अब समय बढी खाए पनि, मेहनत बढी लागे पनि घट्टमा पिसेको खानेकुराले स्वास्थ्यको लागि अब कुनै पनि हानिकारक समस्याहरू नआउने हुनाले यो बिजुलीबाट चल्ने मेसिनहरू पर्याप्त मात्रामा गाउँ गाउँमा भए तापनि हामीले टाढाको दूरीलाई हिँडेरै भए पनि यो विशेष गरी फापर, उवाको सातु र अरू अन्नको रूपमा प्रयोग हुने खाद्यान्नहरूलाई हामी घट्टको रूपमा प्रयोग गर्ने गरेका छौँ। किनभने यो घट्ट आजकल ठाउँ ठाउँमा धेरै कम भइरहेको छ। किन भन्दा धेरै मान्छेहरूले छोटो समयमा छिटो काम सकाउने सोच मात्रै राख्ने, तर स्वास्थ्यलाई केले फाइदा गर्छ भन्ने कुरालाई अलिकति थोरै कम मात्रामा मध्यनजर राखेको पाइन्छ।
टोक्टोक मात्रै लिएर आएको भइ फुटेर।
र अहिले यो घट्ट चाहिँ जोमसोममा पनि छ छन त, तर त्यहाँ चाहिँ प्रयोग एकदम कम भइरहेको छ। विभिन्न समस्याहरू होला, पानीको मुहानदेखि लिएर घट्टमा यो खेतको बिचबाट लाँदाखेरि खेतमा पानी पसेर समस्या भयो भनेर म चाहिँ जोमसोमबाट यहाँ ठिनीसम्म बिहान 8 बजीदेखि आएर अब पिस्दैछु। समय चाहिँ अलि 7-8 घन्टा नै लाग्छ र सबैजनाले घट्टलाई नै विशेष प्राथमिकता दिनुहुनेछ र दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। तर जोगाउनलाई त पानी नै चाहिन्छ भन्ने नै पनि नहुँदो रहेछ, किन भन्दा बिजुलीबाट पनि यस्तै यही मेसिन सामानहरू प्रयोग गरेर पानी नभएको ठाउँमा बिजुलीबाट पनि चल्न सक्दो रहेछ भन्ने कुरा म आफैले पनि प्रत्यक्ष काठमाडौँमै गएर देखेर आएको छु। किनभने त्यहाँ योभन्दा एकदम ठुलो ठुलो खालको घट्टहरू पनि देखेँ र जसलाई प्रयोग गर्दाखेरि पानी नै चाहिन्छ भन्ने पनि छैन रहेछ। हाम्रो गाउँघरतिर पानी नै भन्ने हुन्छ, तर बिजुलीबाट चल्दाखेरि यो ढुङ्गाकै घट्ट राखेर सेम यही बनावट तर चल्नको लागि चाहिँ बिजुली भए पनि यसलाई प्राथमिकता दियो भने अझ सजिलो होला भन्ने लाग्छ। पानी घट्ट त हराउँदैछ। अब जस्तै मैले भोगे अनुसार टुप्जेमा पनि पहिला पानी घट्ट थियो गाउँको नजिकै, अहिले त्यो पनि अब विस्थापित भइसकेको अवस्था छ। किन भन्दा खोलाको किनारमा अब पानीको मुहान पनि खोलाले लगिदिने समस्याहरू आयो होला। त्यस्तै अब जोमसोममा विस्थापित भइसक्यो, घट्टको नमुना त छ तर प्रयोगविहीन छ। र अहिले ठिनीमा चाहिँ एकदम रेगुलर मात्रामा चलिरहेको छ भने अहिलेलाई चाहिँ सबैले त्यही हो, सजिलो गर्ने हिसाबले मात्र बिजुलीबाट चल्नेलाई प्रयोग गरेको पाइन्छ। तर साँच्चीकै भन्ने हो भने स्वास्थ्यको लागि चाहिँ यो पानी घट्ट अथवा बिजुलीबाट चल्ने यो ढुङ्गाकै घट्ट मेसिन भन्दा पनि घट्टलाई नै प्रयोग गर्न सकेको खण्डमा राम्रो। र महँगो भन्नाले महँगो र सस्तो मात्रै उस्तै उस्तै होला, तर समय चाहिँ यो पानी घट्टमा बढी लाग्छ। मेसिनमा चाहिँ त अब यहाँ जस्तै एक मुरी पिस्नलाई 5-7 घन्टा लाग्छ भने मिलमा त त्यसै पनि आधा घन्टा 1 घन्टा पनि लाग्दैन। तर फेरि मेसिनमा पिसेको चाहिँ एकदम पिठोहरू बढी तातिने, अनि जसले गर्दाखेरि पिठोमा एक किसिमको एउटा के तापक्रम बढी भएर गन्ध आउने, अब धेरै समय टिकाउ नहुने, अलिकति पिठोहरू पछि डल्लो पर्ने, गनाउने। अनि जस्तै काठमाडौँ पोखरातिर अब बाहिरी देशतिर पठाउनु पर्यो भने मेसिनमा पिसेको सामान चाहिँ अलिक